नमस्कार दर्शक तथा श्रोताहरू, सुनाखरी रेडियो लाइभ 91.4 मेगाहर्ज पालको टुप्पोबाट बज्ने रेडियो तरङ्ग मार्फत अडियो, वीर बिटिआर लिम्बू युट्युब च्यानल र Arun valley online YouTube channel मार्फत भिडियो सहित सम्प्रेषण गरिने यो कार्यक्रम हो सुनाखरी अपडेट। र सुनाखरी अपडेटमा अहिले आफ्टर जेनजी आन्दोलन चुनावी माहौलहरू कति बन्यो कति बनेन तपाईँ हामी सबैलाई थाहा छ। तर पनि राजनीतिक दलहरूको तयारी भने भित्रभित्रै छुपारुस्तम तरिकाले भइरहेको छ र कार्यगति अगाडि बढिरहेको छ। हुनसक्छ नेपाल सरकारले प्रभावकारी चुनाव गराउन सक्छ या सक्दैन भन्ने तर्क दुई नम्बरमा होला, तर आजको आवश्यकता र घोषणा गरेको चुनाव 21 गते हुनु नै पर्छ र भएन भने पक्कै पनि देशले अझ विकराल रूप लिन सक्छ। यस्तो अवस्थामा राजनीतिक विश्लेषण, चर्चा, परिचर्चा धेरै खाँचो छ र यसै राजनीतिक चर्चा परिचर्चाको लागि मैले पुरानो राजनीतिक बाघको रूपमा हामी सङ्खुवासभामा हेर्ने गर्छौँ र पुरानो राजनीतिक नेताको रूपमा चिनिनुहुन्छ उहाँ। तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ, उहाँ हुनुहुन्छ हेमराज घिमीरे। हेमराज सर, तपाईँलाई म हाम्रो स्टुडियोमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
राजनीतिक रूपमा थुप्रै उतार चढावहरू भोग्नुभयो, दुःख सुख धेरै भोग्नुभयो, हरेक सङ्गठन क्रान्ति प्रतिक्रान्तिहरू पनि बेहोर्नुभयो, तर पनि आजसम्म हामीले देखेको हेमराज घिमीरे उत्तिकै अटल र उत्तिकै साहसी हुनुहुन्छ। कहिलेकाहीँ आत्मबल कमजोर भएर डर, विस्मत, पश्चाताप लाग्दैन कमरेड तपाईँलाई आफ्नो जीवनमा राजनीतिक उतार चढावमा? त कहिलेकाहीँ खुसीले उन्माद हुने क्षण पनि थिए होलान्, त्यहाँबाट सुरु गरौँ न। तपाईँलाई राजनीतिक रूपमा कहिलेकाहीँ डिप्रेसन हुँदैन? तपाईँभन्दा पछाडिको राजनीतिक अब चाहिँ सुरु गरेका व्यक्तित्वहरू अगाडि अगाडि पुगिसक्दा पनि आज तपाईँ ग्राउन्डकै राजनीति गरिरहनु भएको छ, जिल्लाकै राजनीति गरिरहनु भएको छ, त्यो बारेमा थोरै इतिहास राखिदिनु न।
वीरबहादुरजी, वास्तवमा मैले विद्यार्थी जीवनदेखि राजनीति सुरु गरेँ। म 2042 सालमा यङ कम्युनिस्ट लिगमा काम गर्थेँ काठमाडौँमा। म त्यहाँबाट गाउँलाई परिवर्तन गर्ने, गाउँलाई अगाडि बढाउने भन्ने हिसाबले म जिल्लामा 2043 साल फागुन 21 गते जिल्ला प्रवेश गरेँ र मैले जनपक्षीय उम्मेदवारबाट सुरु गरेँ। म 2044 सालको जनपक्षीय नेपाल युवक सङ्गठनको सभापतिको उम्मेदवार हो जिल्लाको।
हजुर।
मैले पञ्चायती शासकहरूको विरुद्धमा निकै कठिन सङ्घर्ष गरेँ र मलाई त्यो युवक सङ्गठनको सभापतिमा पनि निकै ठुलो सरकारी शक्ति मलाई पराजित गर्न लागेको थियो। तर मैले युवा जिल्लाका चाहिँ क्रान्तिकारी युवाहरूको सहयोगमा म सफलता प्राप्त गरेँ र मैले युवक सङ्गठनको सभापति भएर जिल्लामा सार्वजनिक रूपमा काम सुरु गरेँ। मैले त्यो बेला गलत खालका गतिविधिहरू, भ्रष्टाचार, अन्याय, अत्याचार, शोषण दमनको विरुद्धमा मेरो अभियानलाई अगाडि सारेँ। मैले गाउँका तल्लो तहमा ग्राउन्ड लेभलमा बसेका जनसमुदायहरूसँग सहकार्य गर्दै म अगाडि बढेँ। मैले पञ्चायत विशेष गरेर त्यो बेला नेकपा माले, हाम्रो पार्टी नेकपा माले थियो, मैले त्यसको तर्फबाट पञ्चायतको भण्डाफोर गर्ने पार्टीको उद्देश्य अनुसार म अगाडि बढेँ। मैले पञ्चायतको मञ्चबाटै बहुदलीय व्यवस्था, संविधान सभाको निर्वाचन, निरङ्कुश तन्त्रको अन्त्य र जनसरकारको स्थापनाका मागहरू मैले पञ्चायतको 2045 सालको जिल्ला पञ्चायतको जिल्ला परिषदबाट माग गरेको थिएँ। त्यो बेला मलाई पञ्चायती सरकारले राज्य विरुद्धको अभियोग लगायो। म राज्य विरुद्धको अभियोग पनि भोगेँ र मैले झन्डै 35वटा जति शान्ति सुरक्षाका मुद्दाहरू पनि भोग्न बाध्य भएँ। म त्यसमा अलिकति नि विचलित भइनँ र मैले राष्ट्रिय पर्वका रूपमा मनाइने गरिन्थ्यो संविधान दिवस, पृथ्वी जयन्ती मनाउने गरिन्थ्यो। मैले संविधान दिवसमा चाहिँ भाग लिँदाखेरि, मैले बोल्दाखेरि, मैले चाहिँ सहभागी हुँदाखेरि मेरो भनाइमा संविधानको मूल स्रोत चाहिँ नेपाली जनता हुनुपर्छ भन्ने भनाइ राखेँ। त्यसमा पनि मलाई एउटा मुद्दा लागिहाल्यो। यसरी लड्दै लड्दै 2046 सालमा जनआन्दोलन सफल भयो। जनआन्दोलनमा 3 महिना कारावास सजाय पनि भोगेँ र 3 महिना पछाडि म छुटेँ। र जिल्लामा यावत खालका गतिविधिमा मैले धेरै लामो समय जनताको साथमा काम गरेँ र मैले सङ्खुवासभाका नपुगेका घर र नपुगेका गाउँहरू छैनन् यहाँ। म धेरै गाउँमा घुमेको छु। मलाई के अनुभव छ भने जनतासँग मिलेर जनताका कुरालाई चाहिँ बुझेर बोकेर हिँड्यो भने सफलता प्राप्त गर्न सकिन्छ। मलाई लाग्छ, म अहिले पनि हरि बैरागीको नाम लिन मन लाग्छ। उहाँ खुल्ला राजनीतिमा मसँग एकजना साथी हुनुहुन्थ्यो उहाँ, र हामीले गाउँ गाउँमा गरेको मेहनतले 2048 सालमा सङ्खुवासभा एउटा लाल किल्लाको रूपमा स्थापित भयो। हाम्रा दुईटै केन्द्रीय सांसदहरू हामीले यहाँबाट अत्याधिक मतले विजय गरायौँ र त्यस पछाडि 2049 सालमा हामी जिल्लामा झन्डै झन्डै स्थानीय तहमा पराजित भयौँ, थोरै थोरै मतले पराजित भयौँ। र 2054 सालमा हामीले जिल्लाका लगभग 33 गाउँ पञ्चायत 36 गाउँपालिकाहरू हामीले बहुमत प्राप्त गऱ्यौँ। जिल्ला परिषदमा विपक्षी भनेको एकजना गाविस अध्यक्ष मात्रै हो, अरू टोटल एमालेको पक्षमा जनमत थियो। र हामीले एकलौटी जिल्ला विकास समिति गठन गऱ्यौँ र नेपालको सबैभन्दा पहिलो जिल्ला विकास समिति हामीले चाहिँ पुरस्कार पायौँ पार्टीबाट, पहिलो जिल्ला विकास समिति फर्स्ट हामीले प्राप्त गरेका हौँ। यसरी अगाडि बढ्यौँ र बिचैमा हामी 2057 सालमा पुग्दा महाकाली सन्धि र राष्ट्रविरोधी सन्धिको कारणले हामी विभाजित हुन पुग्यौँ। म त्यो बेला महाकाली सन्धि विरोधी अभियानमा थिएँ र म पार्टी विभाजन भयो, म नेकपा मालेको पक्षमा उभिएँ र केही समय 1-1.5 वर्ष पछाडि फेरि पार्टी एकीकरण भयो। म एमालेमा एकीकरणसँगै पुगेँ र म 2064 सालमा पार्टीको जिल्लामा बसेर काम गरेँ र 2069 सालमा म पार्टीको जिल्ला अध्यक्ष भएँ। पार्टीको जिल्ला अध्यक्ष भइसकेपछि म संविधान सभाको निर्वाचन पनि लडेँ। म झिनो मतले पार्टीभित्र त्यो बेलै गुटबन्दी सुरु भइसकेको थियो, नेकपा एमालेभित्र गुटबन्दी सुरु भइसकेको थियो र त्यहाँ केपी ओलीको चरम गुटबन्दीको कारणले म झिनो मतले पराजित भएँ, आन्तरिक कारणले।
नेकपा एमालेभित्र। त्योभन्दा पनि तपाईँले राजनीतिक रूपमा आँखा देखाएकाहरूले तपाईँको राजनीतिक आँखा फुटाइदिए भन्ने चलन छ, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? धोका त आफन्तले दिने हुन् नि, केपी ओली त दल त झरेनन्, तर त्यसको इम्प्याक्ट त तपाईँलाई पर्यो,
होइन, सङ्खुवासभामा अति चरम गुटबन्दी हो। मैले त्यो गुटबन्दीलाई अन्त्य गर्न धेरै ठुलो प्रयास गरेँ, तर जिल्लामा आएका केही नयाँ नेताहरूले त्यसलाई अत्यन्तै तीव्र गतिमा अगाडि लिएर गए। त्यो कारणले मैले वास्तवमा दोस्रो संविधान सभाको निर्वाचनमा म पराजित भएको हुँ। झन्डै झन्डै पार्टीको 3500 मत चाहिँ अन्तर्घात भयो,
निकै ठुलो क्षति भयो।
निकै ठुलो। र त्यहाँ जातीय अन्तर्घात, जातीय रूपमा मतलाई विभाजन गरियो त्यसरी अन्तर्घात भयो, गुटको रूपमा मतलाई विभाजन गरियो त्यसरी अन्तर्घात भयो। र
हजुर, धन्यवाद, तपाईँले लामो फेरिस्ता राखिदिनु भयो। मेरो प्रश्नको एउटा पोइन्ट कहाँनिर थियो भने तपाईँले ठुलो राजनीतिक उतार चढावहरू भोग्दै जाँदा अहिलेसम्म आइपुग्दाखेरि तपाईँको अनुभवहरूले राजनीतिक सफलता हात नलाग्दाखेरि डिप्रेसन कहिलेकाहीँ हुन्छ हुँदैन, आत्मबल तपाईँको आत्मा रुन्छ रुँदैन, किनकि तपाईँले चाहिँ नि अम्ला समातेर ताते गर्न सिकाएको मान्छेहरू त केन्द्रीय राजनीति गरिरहेछन्, आज पनि तपाईँ फ्लोरमा हुनुहुन्छ। त्यो बारेमा मैले थोरै अलिकति तपाईँको चाहिँ स्टोरीलाई चाहिँ मैले त्यहाँनिर दर्शक सामु राख्न खोजेको मैले।
होइन, म परिवर्तनको लागि लागेको, म कुनै व्यक्तिगत फाइदा, कुनै समूहगत फाइदा, कुनै त्योभन्दा पनि म सिङ्गो देशको आमूल परिवर्तनको लागि भनेर मेरो दिमागमा त्यो बोकेर लागेको।
मलाई डिप्रेसन भन्ने त अहिले पनि छैन, अहिले पनि छैन।
अहिले पनि छैन।
र मलाई के लाग्छ भने मैले जति योगदान गरेँ यो समाजमा परिवर्तनको लागि, जति मैले परिवर्तनको लागि काम गरेँ, त्यो मेरो लागि ठुलो अवसर हो र मैले थुप्रै चुनौतीहरूको सामना गर्दै त्यो अवसर प्राप्त गरेर मलाई खुसी छ। समाजमा अलिकति एक दुईवटा इँटा भए पनि परिवर्तनको लागि थप्न सकेको छु भन्ने म आत्मविश्वास छु।
हजुर, धन्यवाद। दर्शक तथा श्रोताहरू, यो नै उहाँको महानता हो। हामीले राजनीतिक रूपमा अलिकति फेरिस्ता राख्यौँ, अहिलेको पछिल्लो पिँढीले उहाँलाई पुस्ताले चाहिँ चिन्नुहुन्न, त्यसैले यो पुस्तान्तरणमा चिनिनु पनि जरुरी छ। र स्वाभाविक रूपले फेरि पनि म तपाईँतर्फ गरेँ, तपाईँको त्यो बेलाको राजनीतिक पहुँच र त्यो बेलाको दबदबा वास्तवमा सङ्खुवासभामा दुईटै मात्रै नेता छन् भन्थे, एउटा कम्युनिस्ट पार्टीमा हेमराज घिमीरे र काङ्ग्रेस पार्टीमा गोपाल पहाडी। आज काङ्ग्रेसमा गोपाल पहाडीको कथा कहीँ सुनिँदैन पनि, तर अलिकति छोटोमा तपाईँहरूको सहकार्य सँगसँगै थियो भन्ने मैले सुनेकोले जोडिदिनुहोस् न। राजनीतिक रूपमा नमिले पनि एउटा कडक नेताको रूपमा तपाईँहरू दुईजना नेता इस्टाब्लिस हुनुहुन्थ्यो। कसरी सम्झिनुहुन्छ नेपाली काङ्ग्रेसको त्यो बेलाको नेता गोपाल पहाडीलाई? अलिकति राखिदिनु न, हामी वामपन्थी धारभन्दा बाहिर।
होइन, पहाडी दाईसँग उमेर त म धेरै सानो उहाँभन्दा, तर पनि राजनीति हिसाबले उहाँसँग भूमिगत कालदेखि नै लगभग थोरै थोरै सहकार्य गरियो।
हजुर
के को लागि भन्दा लोकतान्त्रिक आन्दोलनको लागि, निरङ्कुशता विरोधी आन्दोलनको लागि, यो समाजलाई बहुदलीय व्यवस्था स्थापना गर्दै लोकतान्त्रिक शासन पद्धति अगाडि बढाउनका लागि उहाँसँग मेरो सहकार्य राम्रै थियो। उहाँले मलाई राम्रैसँगले बुझ्नुहुन्थ्यो, राम्रैसँगले मान्नुहुन्थ्यो। उहाँले समाजमा राजनीतिमा यो एउटा अत्यन्तै दृढ विश्वास बोकेको मान्छे हो र यसले अगाडि बढ्यो भने यसले आफ्नो उद्देश्य पुरा गर्न सक्छ भन्ने ढङ्गले उहाँले हेर्नुहुन्थ्यो।
हजुर
उहाँ र म जेल पनि सँगै बस्यौँ जनआन्दोलनमा। जनआन्दोलन पछाडि पनि उहाँसँग मैले सँगसँगै काम गरेँ र उहाँ र मेरो राजनीति हिसाबले पनि विवाद भएन।
हजुर।
उहाँले भनेका कुरा पनि मैले ठिक कुराहरूलाई सही गर्थेँ र मेरा धेरै कुरालाई उहाँले स्वीकार्नुहुन्थ्यो। यो नेता हो, बच्चा भए पनि यो एउटा नेतै हो समाजको भनेर उहाँले मलाई मान्ने गर्नुहुन्थ्यो र हामीले सँगै सहकार्य गरेर पनि गयौँ।
ए हजुर, कडक नेता। तपाईँहरूको स्वभाव मिल्थ्यो भन्छ पब्लिकहरूले। गोपाल पहाडी र हेमराज घिमीरे चाहिँ बाघ शैलीको मान्छे।
दाईको, गोपाल दाईको चाहिँ जनतासँग काम गर्ने राजनीतिक शैली, उहाँको कन्फिडेन्स चाहिँ मलाई राम्रै लाग्थ्यो।
हजुर, तपाईँ प्रभावितै हुनुहुन्थ्यो?
मेरो पनि आफ्नो पनि त्यस्तो भएकोले होला उहाँसँग मेरो मिल्थ्यो।
हजुर हजुर। एउटा कोइन्सिडेन्स सुनाउनु मन लाग्यो, हो होइन भन्ने बारेमा, व्यक्तिको नाम त नभनौँ, तपाईँहरू दुईजनाबाट कसै कसैको सरुवा 24 घन्टाभित्र भएको छ भन्ने कुरा, र तपाईँको बारेमा एउटा तपाईँलाई थाहा छ कि छैन, कसैको नागरिकता बनाउनु जाँदाखेरि पञ्चायती व्यवस्थामा सिडिओले यो हुँदैन नेताज्यू, तपाईँहरू नआउनुहोस् न, यो हुँदैन भनेर मैले फर्काइसकेको थिएँ भन्दा हुँदैन भनेर फर्काउनु भएर त म आएँ र त्यो भएकोले गर्दा म आएपछि बनाउनु पर्छ, कहाँ हो सही गर्ने भन्नुभएको कथा छ नि त। त्यो विषयमा अलिकति रोचक तथ्य राखिदिनु न।
यस्तो हो, अब मान्छेहरू स्वाभाविक रूपले अब नागरिकता बनाउन धेरै चासो पहिले लिएका थिएनन्, पछि नागरिकता बनाउन अलिक अप्ठ्यारो अप्ठ्यारो बन्दै गयो। अब नागरिकता बनाउन जाँदाखेरि सिडिओ साहबलाई विश्वास लागेन छ नागरिक भन्ने, यो नागरिक हो कि होइन यहाँको, यसो हेर्दा बाहिर बसेको चटक्क परेको, यसो हेर्दा पनि बाहिरी मान्छे जस्तो होइन।
हजुर
अनि नेताहरू जानुभएछ, उहाँले उहाँ 6 महिना यहाँ बसेपछि म सोचौँला भन्नुभएछ। अनि ती साथी मसँग आइपुग्नुभयो, मलाई सबै कथा सुनाउनु भयो। मैले सिडिओलाई फोन गरेँ, के हो सिडिओ साहब यो फलाना मान्छेको नागरिकता के भएको हो, दिन नमिल्ने हो कि के हो भनेको। हजुर आइदिनु, म एकपल्ट त्यो बारेमा कुरा गर्छु भनेर भन्नुभयो। म गएँ, सिडिओ साहबसँग कुरा गर्दा उहाँले पनि मलाई 6 महिना बसोस् भन्नुभयो।
हजुर।
मैले भने म उहाँ राम्रो चिनेको यो देशको यो जिल्लाको नागरिक हो, फल्ना ठाउँको फल्नाको परिवार, म राम्ररी जाँदैछु भने 6 महिना किन पर्खिनु पर्यो, तपाईँले 6 महिना भन्नुपर्छ र म आएको सिडिओ साहब, उहाँको नागरिकता आज दिनुपर्छ, नत्र मैले यहाँबाट जान्न, तपाईँहरू मेरो परिचय आज हुन्छ भनिसकेपछि हाम्रो निकै टडेङ मडेङ पनि पऱ्यो, निकै टडेङ मडेङ पऱ्यो, उठाउठ समेत गर्नुपर्ने परिस्थिति भयो। र मैले तपाईँ नागरिकता दिन सक्नुहुन्न भने तपाईँको यहाँबाट सरुवा हुन्छ, अर्को भोलि नै आउँछ र उसले गर्छ।
यो काम नगर्ने मान्छेलाई मैले कालो जान्छ गोरो आउँछ भन्ने कथा गरेको छु, तपाईँले आज यहाँ निस्किन पाउनुहुन्न भनेपछि उहाँले झर्किँदै झर्किँदै फाँटोलालाई बोलाउनु भयो, यो नागरिकता बनाएर यो जिल्लामा अलिअलि दबाब पनि खोप्नुपर्ने रहेछ भनेर नागरिकता बनाइदिनु भयो। मैले उहाँलाई धन्यवाद दिएर हिँडेँ।
हजुर, धन्यवाद, यो रोचक तथ्य। खैर, अब अलिकति हाम्रो ट्विस्टतिर मोड्यौँ। हेमराज सर, लामो उतार चढावको बावजुद कम्युनिस्ट भइन्छ, हुनुलाई ठुलो कुरो होइन, भइराख्नु ठुलो कुरो हो भन्ने गर्छन् होइन, मार्क्सको सिद्धान्तले, लेनिनको स्टाइलको र स्टालिनको त्यो होइन जवाबदेहिताले भने आजसम्म आएर ध्रुवीकरणका थुप्रै पाटो र पक्षहरू देख्नु भएको छ।
हो,
अहिलेको पछिल्लो नेकपाको ध्रुवीकरणको विषयमा थोरै राखिदिनु न, के यो ध्रुवीकरण टिकाउ छ, यो होइन गुणस्तर चिन्ह प्राप्त छ कि यो पनि गत चाहिँ ध्रुवीकरण जस्तै केही समयपछि क्र्याक आउन सक्छ होला, यो बारेमा राखिदिनु न थोरै।
राजनीतिमा यस्तो छ वीरबहादुरजी, जब हामी कम्युनिस्टहरू, वास्तवमा मलाई लाग्छ म कम्युनिस्ट होइन, म कम्युनिस्टको विचारलाई दृढतापूर्वक मान्ने मान्छे हुँ। मैले सबै आचरण हाम्रो जस्तो एउटा सामन्तवादी समाजमा हुर्किएर आएका हामी मान्छेहरू साँच्चै मार्क्सवाद पूर्ण रूपमा पालना गर्न निकै कठिन छ। मलाई लाग्छ, मलाई खुसी लागेको छ, धेरै लामो समय 2038 सालदेखि आजसम्म आइपुग्दा आफ्नो यो धैर्यतालाई टिकाएर राख्न सकेको छु। म यसमै गौरवान्वित छु, किनभने मसँग काम गर्ने धेरै साथीहरू कोही पञ्च भए, कोही कहाँ पुगे, कोही कहाँ हराए, त्यो मैले हेरिराखेको छु। र निकै राजनीति गर्न निकै कठिन र चुनौतीपूर्ण पनि छ। काम गरेर जस पाइँदैन, काम नगर्दा त झन् त्यसै पनि आलोचित भइहालिन्छ र काम गरेर पनि आलोचना भोग्नुपर्छ। यस्तो अवस्थामा हामीले हाम्रो जस्तो मुलुकमा कम्युनिस्ट पार्टीलाई लागू गर्नु निकै चुनौतीपूर्ण छ। हामी निजी सम्पत्तिलाई भोगिरहेका छौँ। आज कम्युनिस्ट पार्टीहरूले हाम्रो परिस्थिति अनुसार मार्क्सवादलाई प्रयोग गर्न निकै गाह्रो परेको अनुभूति मलाई हुन्छ। यहाँ नातावाद, कृपावाद, आफन्त, नजिक, हनुमान, अहिले त झोले भन्ने शब्द आएको छ नि, झोले भएपछि टिकट पाइहाल्यो, अवसर पाइहाल्यो, झोले नभएपछि खेदेको खेदै खेदेको खेदै आफैभित्र त्यसको प्रतिस्पर्धा गर्ने एकातिर, अर्कोतिर सामन्तवादी समाजलाई परास्त गर्ने चुनौतीहरू त्यत्तिकै।
झोले छ हजुर
र त्यो अवस्थामा 2062-63 को जनआन्दोलनले नेपालको सामन्तवादको लगभग अन्त्य गर्यो र हामी पुँजीवादतिर प्रवेश गऱ्यौँ। हामीले समानताको आधारमा जनवादी क्रान्ति सम्पन्न गर्न खोजेका, तर परिस्थितिले, नेपाली जनताको चेतनाले, परिस्थितिले गर्दा हामी पुँजीवाद स्थापना गर्न सफल भयौँ। र समाज विकासको नियमको बारेमा मैले लामो जान्छ त भन्दिनँ। समाज विकासको नियमले पुँजीवाद पछि समाजवादको स्थापना हुन्छ, समाजवाद पछि साम्यवादको स्थापना हुन्छ भन्ने
भन्ने एउटा एथिक्स, एउटा फिलोसोफी चाहिँ कार्ल मार्क्सको दर्शनले देखायो।
यो मार्क्सवादी दर्शनले बताउँछ, दर्शन देखाउँछ। त्यसैले अहिले हामी खास गरी यो पुँजीवादी क्रान्ति पछाडि हामी समाजवादी क्रान्तितिर जानुपर्ने र हाम्रो संविधानले हाम्रो मुलुकलाई समाजवादतिर अग्रसर गराउने गरी संविधानमा हामीले लेख्न सफल भएका छौँ। तर त्यो चिज लागू नहुँदा हामी आजको यो परिस्थितिमा आइपुग्यौँ। आज तपाईँले सुन्नुहुन्छ, खालि भ्रष्टाचारको चर्चा सुन्नुहुन्छ, खालि नातावादको चर्चा सुन्नुहुन्छ, खालि स्वार्थका कुराहरू सुन्नुहुन्छ होइन। अझ दुई तिहाईको प्रधानमन्त्रीले गरेको हावा कुराहरू हेऱ्यो भने त मान्छे चकितै हुन्छन्, चकितै हुन्छन्।
चकितै हुन्छ,
र उहाँको कारणले दुई तिहाई प्राप्त गर्ने सरकार समेत धराशायी हुन पुग्यो। त्यो कारणले अब कम्युनिस्ट पार्टीमा सामूहिक नेतृत्व, सामूहिक जवाबदेहिता हुन्छ। तर मै एमाले, मै समाजवादी, मै मार्क्सवादी, सबै थोक म हुँ भन्ने जुन घमण्ड अगाडि सर्यो, त्यसले बाध्यतावश पार्टीलाई विभाजनको सङ्घर्षमा पुर्यायो।
पुर्यायो।
किनभने एउटा कम्युनिस्ट पार्टीलाई दक्षिणपन्थी धारतिर धकेल्दै लग्यो, दोस्रो हामीले हाम्रो उद्देश्य पुरा गर्ने कोसिसै गऱ्यौँ र देशमा अनेक खालका वैदेशिक हस्तक्षेपहरू सुरु भए, अनेक खालका चाहिँ बाह्य गतिविधिहरू सुरु भए।
र त्यसले गर्दाखेरि हामी हाम्रो लक्ष्यमा जान निकै कठिन भयो र हामीले दर्शनको हिसाबले, सैद्धान्तिक हिसाबले र व्यवहारिक हिसाबले वास्तवमा यो पुँजीवादी, यो सामन्तवादी, यो दलाल नोकरशाही, विशेष गरेर दलाल नोकरशाही परिपाटीलाई कम्युनिस्ट पार्टीले अगाडि बढाउन खोजेको हुनाले त्यसलाई रोक्न खोज्दा त्यो असम्भव भयो र हामीले नेकपा एमालेमा विद्रोह गऱ्यौँ। विद्रोह गरेर एकीकृत समाजवादी पछिल्लो, सबभन्दा पछिल्लो विद्रोह हो र हामी सङ्खुवासभामा पहिले त बहुमतका साथै विद्रोह गरेका हौँ।
यो पछिल्लो विद्रोह हो तपाईँको।
पछि अब यो के हुँदो रहेछ भने मैले एउटा युरोपियन पत्रिका हेरेको थिएँ, त्यहाँ नेपाली जनतालाई त्यहाँ कति डिमोरलाइज गरेर भनिएको छ भने नेपालका जनता चाहिँ गधा हुन्, किन भन्दा जहिले भ्रष्टाचारीलाई मतदान गर्छन् भन्ने एउटा क्वेसन गरेको थियो।
हजुर,
म त्यसो भन्दिनँ, हाम्रो राजनीतिक चेतना अलिकति अभाव हो। हाम्रा आम नागरिकहरूले एउटा गरिबको हिसाबले हामीले बुझ्दै धनी र गरिब पार्टी, कम्युनिस्ट पार्टी र पुँजीवादी पार्टी होइन, धनी र गरिब पार्टी
धनी र गरिब पार्टी, गरिबहरूको पार्टी भनिन्थ्यो, तर आज सबैभन्दा धनीको पार्टी कम्युनिस्टहरू बनेका छन्।
हो। त्यसरी बुझेको हुनाले हामीले खास गरी जनताको बिचमा कम्युनिस्ट पार्टी के हो, कम्युनिस्ट पार्टीमा कस्तो कस्तो चाहिँ परिवर्तन हुन्छ, समाजवाद भनेको के हो, समाजवाद कसरी आउँछ भन्ने तलसम्म हामीले स्कुलिङ गर्न सकेको रहेनछौँ। त्यसले गर्दा अब गरिबको पार्टी भनौँ, धनीको पार्टी भनौँ, घाम चिन्ह भनौँ, फल्ना चिन्ह भनौँ, हँस्याउथौडा भनौँ, यस्तैमा मात्रै हाम्रो जनमत अगाडि बढ्यो।
हजुर, मैले अलिकति छोट्याउन चाहेँ। हजुरलाई मैले सोधेको प्रश्न चाहिँ कम्युनिस्ट ध्रुवीकरणको जग कति बलियो छ, फेरिको दग क्रास हुन सक्छ कि
म त्यहाँ आउँदैछु। अहिले के छ भने राष्ट्रिय स्वाधीनताको मुद्दा सबभन्दा पेचिलो बनेको छ अहिलेको यो परिस्थितिमा। तपाईँ देख्नु भएको छ, एमसीको कुरा तपाईँले हेर्नु भएको छ होइन, तपाईँले यही जेनजी आन्दोलन हेर्नुभयो, यहाँभित्र हाम्रो एउटा उमेर समूहका भाइहरूले भ्रष्टाचारको विरुद्धमा, वाक स्वतन्त्रताको विरुद्धमा
पक्षमा, वाक स्वतन्त्रताको पक्षमा?
पक्षमा आवाज उठाउँदाखेरि त्यत्रो दुर्घटना भयो र त्यसमा अत्यन्तै ठुलो घुसपैठ भएको मैले अनुभूति गर्छु।
हजुर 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 हजुर।
ठुलो घुसपैठ भयो र जेनजी आन्दोलनलाई समेत त्यसले धराशायी पार्यो र अर्को मोड लिएर अगाडि बढ्यो।
अन्ततोगत्वा त्यो ग्रान्ड डिजाइनभित्रै बनेको थियो जेनजी आन्दोलन भन्ने नै होला,
ग्रान्ड डिजाइनभित्रै परेको भन्ने अनुभूति गर्न सकिने गरी त्यसका गतिविधिहरू भए।
सकिने गरी छ।
तपाईँले आगजानीहरू हेर्नुभयो, तोडफोड हेर्नुभयो। आन्दोलनमा तोडफोड आगजानी हुन्छ, तर अवरोध भए ठाउँमा हुने हो नि त। पुलिसले जहाँ अवरोध गर्छ, सुरक्षा निकायले जहाँ अवरोध, त्यहाँ प्रतिरोध हुन्छ। तर अब सिंहदरबार जले, व्यक्तिगत घरहरू जले, विभिन्न संस्थानहरू जले, व्यापारिकहरू जले, त्यो चाहिँ एउटा टार्गेट, एउटा चाहिँ लक्ष्य राखेरै नेपाललाई धराशायी पार्ने गरी बाह्य घुसपैठी हो भन्ने मलाई अनुभूति हुन्छ।
हजुर,
त्यस पछाडि हामी बाध्यता के भयौँ भने नेपालको कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकरण गर्दै बलियो एकता गर्नुपर्ने एउटा बाध्यता नेपाली कम्युनिस्टहरूलाई आइपरेको थियो र ढिलै भए पनि अहिले यो स्वाधीनताको पक्षमा, समाजवादको पक्षमा लड्ने एउटा प्रतिबद्धतासहित पहिले त दुईवटा पार्टीको कुरा भएको थियो, अहिले 16-17वटा पार्टीको एकता भयो। मलाई लाग्छ यो एकता त्यति सजिलो हिजोको नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकता जस्तो होइन। दुईटा नेता बसेर बहुमत निकाल्नको लागि गरे जस्तो यो होइन। यसले समाजका विभेदहरू कसरी अन्त्य गर्ने, समाजलाई कसरी नयाँ ढङ्गले लिएर जाने। अब हामी के छ भने हामीले बुझ्दाखेरि सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गरेपछि मात्रै कम्युनिस्ट शासन आउँछ भन्ने हामीले बुझेका छौँ, हामीले पढेको इतिहास त्यो हो।
हामीले पढेको इतिहास त्यो हो।
तर म के भन्छु भने त्यो मात्रै होइन, सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण होइन, सम्पूर्ण सम्पत्तिलाई सामूहिकरण गर्ने र जनताको बिचमा सुम्पिने, त्यसको चाहिँ मुख्य उत्पादन शक्तिको रूपमा जनतालाई मानेर त्यो राष्ट्रियकरणभन्दा सामूहिकीकरण गरेर सम्पत्तिलाई अगाडि बढाउने, त्यसरी हामीले समाजवादको जगलाई अगाडि लिएर जाने भन्ने उसका साथ हामी अगाडि बढेका छौँ। मलाई लाग्छ यो एकता अब कुनै वैदेशिक शक्ति र भित्री शक्तिहरूले यसलाई टुटफुट गर्न सक्ने स्थिति छैन।
हजुर, धन्यवाद। त्यो एउटा कन्फिडेन्स चाहिन्छ। हिजो थियो, क्र्यास भयो, फेरि आज शङ्कास्पद हुनुहुन्छ, तर त्यसमा नि कन्फिडेन्स लेभलले गर्दा त्यो हुनसक्छ, आजको आवश्यकता हो भनौँला। त्यसो गर्दै जाँदाखेरि आफ्टर जेनजी आन्दोलन पछाडि अहिले कम्युनिस्ट ध्रुवीकरणको नाममा एकातर्फ र नयाँ पपुलिस्टहरूको ध्रुवीकरण अर्कोतर्फ गइरहेको अवस्थामा निकै ठुलो थ्रेट छ र यो थ्रेटको बावजुद पनि तपाईँहरूले 18 गतेलाई जो विशेष जनसभा एकताको सन्देश सभा भन्नुभएको छ त्यसको बारेमा थोरै राखिदिनु न। दुईजना संयोजक र सहसंयोजक आउँदै गर्दा पार्टीको भन अब चाहिँ बल र सशक्तता कस्तो छ, त्यसको तयारी कसरी गरिरहनु भएको छ, आजको विशेष सन्दर्भ चाहिँ त्यस बिचमा छ र त्यो बारेमा थोरै राखिदिनुहोस् न।
यो बारेमा वीरबहादुरजी, हामी पार्टीले भन्दा पनि यो आम सङ्खुवासभाली जनताको चाहना हो। यसमा जनता आफै एकदम उत्साहित भएर अगाडि बढेका छन् र यो एकतालाई अत्यन्तै ठुलो समर्थन जनताको बिचमा छ। यसलाई हामीले यो एकतालाई सन्देश दिनको निमित्त सन्देश सभाको रूपमा हामीले दुईटा नेता संयोजक र सहसंयोजकलाई बोलाएका छौँ। उहाँहरू आउने भन्नुभएको छ र आउनुहुन्छ, उहाँहरूको टिकट भइसकेको छ र हामी यसमा अहिले तयारी भन्दा नि हामी यो सूचना प्रत्येक ठाउँमा पुग्न सकोस् भनेर सूचना सञ्चार गर्ने काममा लागेका छौँ। हामीले यहाँ कुनै जबरजस्ती गर्नु पर्दैन, कुनै गाडी घोडाको व्यवस्था गरेर खानपानको व्यवस्था गरेर खानेपिनेको गरेर केही गर्नु पर्दैन। यो सुनाउन मात्रै हामीले सक्यौँ भने सङ्खुवासभाको एउटा इतिहासमा यसले ठुलो हौसला प्रदान गर्छ भन्ने मलाई लाग्छ।
हजुर, हामीले त्यो गर्दै गर्दाखेरि एउटा कुरा प्रश्न, हिजो माधव कुमार माफ गर्नु होला, मदन भण्डारीज्यूको पालामा जस्तो भाषण सुनेर प्रभावित हुने राजनीति पनि अबको जनता छैन, त्योभन्दा निकै माथि पुगेका छन्। टेक्नोलोजिकल हिसाबले, चेतनाको हिसाबले होला, राजनीतिक संस्कारको विकास न हामीले देखायौँ न उनीहरूले सिके आफ्नो ठाउँमा छ, तर राजनीतिक चेतनाको स्तर भने बढ्यो है नेपालीहरूको भन्ने प्रचलन छ। त्यो अवस्थामा त्यो भाषणले कति प्रभाव पार्ला? फेरि पब्लिकहरू क्रिटिसाइज गरिरहेछन् सेरा दरबारको नाममा र चाहिँ क्यान्टोनमेन्ट घोटालाको नाममा चाहिँ मुछिएको पुष्पकमल दाहाल कमरेड प्रचण्ड र ललिता निवासमा मुछिएर अहिले पनि तारिक खेपिरहेको सहसंयोजक माधव कुमार नेपालज्यूको उपस्थितिले के इम्प्याक्ट पार्ला र भन्ने विषय छ। यो विषयलाई थोरै तपाईँलाई कस्तो लाग्छ? तपाईँ एउटा कम्युनिस्ट कार्यकर्ताको हिसाबले विश्लेषण गरिदिनु न।
होइन, मैले सुन्ने गर्छु। के सुन्ने गर्छु भने हिजो त्यत्रो चाहिँ जनयुद्ध गरेर आम मान्छेहरूको हत्या गरेर आएको प्रचण्ड भनेर एकदम अफवाह फैल्याउने सुनेको छु मैले। हामीले हेर्दाखेरि राज्य शक्तिसँगको राज्य शक्तिलाई पराजित गर्ने जुन लडाइँ भइरहेको छ त्यो लडाइँमा जनता होइन, राज्य शक्तिलाई जोगाउन खोज्ने, हिजोको राज्य शक्तिलाई, सामन्ती राज्य शक्तिलाई जोगाउन खोज्ने शक्तिहरूको विरुद्धमा एउटा जनयुद्ध सुरु भयो। त्यो बेला हामी एमालेमा थियौँ, हामीले त्यो बेला जनप्रदर्शन गरिरहेका थियौँ, हामीले जनआन्दोलन गरिरहेका थियौँ र आम्ने सामने भिडन्तमा हताहत हुनु त्यति अस्वाभाविक जस्तो मलाई लाग्दैन। यस्तो चिजमा त यसरी अफवाह फैल्याउँछन् भने अहिलेको उसमा अब सेरा दरबार मान्छेलाई चाहिँ यो सामाजिक सञ्जाल मार्फत चाहिँ अत्यन्तै धेरै कटुता गर्न थालेका छन् र अत्यन्तै धेरै बदनाम गर्न खोजेका छन्। मलाई लाग्छ ललिता निवासको बारेमा हामीले यसो हेऱ्यौँ भने ललिता निवास सरकारी जग्गा मात्रै होइन र ललिता निवासमा त्यो क्षेत्रमा व्यक्तिका जग्गाहरू पनि छन्, सरकारी जग्गाहरू पनि छन्, ऐलानी जग्गाहरू पनि छन्। मान्छेका धेरै मागहरू चाहिँ हाम्रो चाहिँ निजी जग्गा ऐलानी भयो दर्ता गरी पाऊँ भन्ने त्यो गिरिजाप्रसाद कोइरालाकै पालादेखि चाहिँ त्यो निवेदनका थाक लागेका थिए र हरेक सरकारले नीतिगत निर्णय चाहिँ व्यक्तिको नाममा स्वामित्व छ भने त्यसका प्रमाण छ भने दर्ता गरिदिने भन्ने नीतिगत निर्णय भएको हुनुपर्छ।
हजुर, नीतिगत नै हो।
तर त्यसलाई अफवाह फैल्याएर ललिता निवासै खाए भनेर अफवाह फैल्याउने काम गरे हुनसक्छ। अब काम गर्ने कारिन्दाहरूले, कर्मचारीहरूले एउटा निर्णयको आडमा सरकारी क्षेत्रलाई पनि दखल गरेको छ भने त्यो कारबाही भोग्नुपर्छ। हाम्रो उखान छ नि नेपालीमा, जुन उम्लोमा विष लाग्छ त्यो उम्लो मात्रै झर्नुपर्छ।
झर्नुपर्छ
तर यहाँ त अब माधव नेपालले विद्रोह गर्यो भनेर उहाँको सहपाठी, हिजोको साथी, आजको नेताले यो झ्याउला झुन्ड्याइदिए जस्तो लाग्छ मलाई चाहिँ।
मात्र त्यो राजनीतिक इगोको रूपमा लागेका हुन् भन्ने।
राजनीतिक इगोको रूपमा हो भन्ने मैले ठानेको छु।
तर तथापि नीतिगत निर्णय गर्दा पनि राज्यलाई असर पर्यो भने त भ्रष्टाचार हो भन्ने ठम्याइ।
यदि त्यहाँ गलत छ भने ठिक छ, छानबिन हुनुपर्छ, अग्नि परीक्षामा उभिनुपर्छ र त्यसले गलत हो भन्ने गयो भने कारबाही पनि भोग्नुपर्छ। हामी माधव नेपालको पछि लागेका होइनौँ, हामी नेपालको वाम आन्दोलन, नेपालको समाजवादी आन्दोलनको पछाडि लागेका हौँ। माधव नेपालले गल्ती गर्नुभएको छैन, उहाँलाई कारबाही गर्नुपर्छ, कारबाही हुन्छ, उहाँले सफाइ लिनुपर्छ, सफाइ लिन प्रयत्न गर्नुपर्छ र उहाँ देश पनि कारबाही भोग्नुहुन्छ।
हजुर, हामी अब हजुर हजुर त्यस्तै आक्षेपको रूपमा लिनुभयो, प्रश्न गरौँ।
सेना दरबारको पनि त्यही हो घटना
र तपाईँ जतिको नेतालाई मैले स्टुडियोमा बोलाउँदा यो प्रश्न गरिनँ भने मलाई पनि केही अमिलोपन हुन्छ होला जस्तो लाग्छ हेमराज सर। एउटा प्रश्न गर्छु, अबको तपाईँहरूको यो ध्रुवीकरणको पाटोमा तपाईँहरूले जबज छोडेको हो कि? र अर्को कुरो दोस्रो, म जतिको प्रस्तोताले सोध्नुपर्ने एउटा प्रश्न भनेको मदन भण्डारीभन्दा पछाडि प्रचण्डको प्रचण्ड पथभन्दा इतर अबका नेताहरू किन दर्शन लेख्दैनन्, मार्गदर्शन लेख्दैनन् अथवा वाद लेख्दैनन्? हाम्रा नेताहरू किन कार्ल मार्क्सले लेखेकै वादहरूमा पनि रहेर बहुदलीय जनवाद भनेर जो जानुभयो नेकपा एमाले इतरका तपाईँसम्म आइपुग्दाखेरि जबजको अहिले पनि बखान गरिन्छ, तर पछिल्लो खण्डमा धेरै महासचिवहरू अध्यक्षहरू भइसक्नु भएको छ तपाईँहरूको पार्टीमा र अहिले पछिल्लो होइन वामपन्थी ध्रुवीकरण पार्टीमा, र कसैले पनि यो वादहरूको नयाँ समीकरण निकालेको छैन र दस्तावेजीकरण गरेको छैन।
हो।
यो विषयमा के भन्नुहुन्छ? यो खड्केको नेताहरूमा कि नेताहरू भुलभुलैयामा लागे, नेताहरू चाहिँ ऐसो आराममा लागेर लेख्ने, मार्गदर्शन बनाउने, दर्शन लेख्ने, किताब छाप्ने, विचार छाप्ने कुराहरूमा चाहिँ अब अलगिएर फाइभ स्टारको चाहिँ डाइनिङ टेबलमा सिद्धिएको हो त राजनीति?
यस्तो हो, अब क्रान्तिको बेलामा, विद्रोहको बेलामा, जनआन्दोलनको बेलामा अगाडि सारिएका विचारहरू एउटा सामन्तवादी युगमा सारिएका विचारहरूले जनवादी क्रान्तिलाई नै अगाडि सार्छ होइन।
हजुर
त्यो जनवादी क्रान्ति भन्ने बित्तिकै तपाईँले उसमा जानुभयो भने होचिमिनले जुछेवाद भनेर भन्नुभयो, माओ सेतुङले जनवादी क्रान्ति भन्नुभयो, हामीले त्यसलाई बहुदलीय जनवाद भन्यौँ अथवा प्रचण्ड पथ भन्यौँ।
हजुर हजुर हजुर।
उद्देश्य के हो भने जनवादी क्रान्ति नै सम्पन्न गर्ने
अब नयाँ वाद आवश्यकता छ कि छैन भन्ने विषय।
सिद्धान्त त्यही हो, त्यही नै उ गरेको हो। र अब वाद भन्दा पनि, अब वाद भनेको त मैले अर्थ्याउनु पर्दैन, तपाईँले बुझ्नुहुन्छ।
हजुर हजुर, सर्वसाधारणले बुझ्ने गरी।
वाद भनेको त सिङ्गो सिङ्गो विश्वलाई समेट्न सक्ने, आम श्रमजीवीहरूलाई, आम गरिबहरूलाई समाउन सक्ने एउटा घेरा वाद हो।
अहिले त व्यक्तिको पछाडि पनि वादहरू लाउन थाल्यो नि, फलाना वाद ढिस्का वाद भन्दैछ, हामीले यो स्टुडियोमा नाम नभनौँ।
त्यो गलत हो, त्यो गलत हो, त्यो भइरहेछ, हामी सुनिरहेछौँ।
हजुर हजुर, एउटा व्यक्तिको पछाडि वाद झुन्ड्याएर बुझिँदैछ।
केही केही पार्टीको मैले त्यो बात सुन्छु, धेरैमा सुन्छु।
हजुर
अब मदन भण्डारीको बहुदलीय जनवादलाई पनि यो वादकै रूपमा लिन्थे होइन, तर मदन भण्डारीले आफैले स्पष्ट भन्नुभएको छ, यो यसमा सार पक्ष र रूप पक्ष हुन्छ।
हजुर हजुर,
रूप पक्षमा बहुदलीयता, सार पक्षमा जनवादी सत्ता, यसरी भन्नुभएको थियो। र हो साम्यवाद लक्षित र जनताको जनवाद, नौलो जनवाद, बहुदलीय जनवाद भन्ने एउटै विषय हो, त्यसमा कुनै तात्विक भिन्नता छैन।
साम्यवाद लक्षित। हजुर
यसमा स्वरूप र सार पक्षमा मात्रै फरक छ भनेर भन्नुभएको थियो।
हजुर,
त्यसैले यो वादको रूपमा जाँदैन, यसलाई हामीले क्रान्तिको एउटा चरण हो।
दस्तावेजको रूपमा मार्गचित्रको विषय भनौँ न।
हामीले कसरी लिएर जानुपर्छ, तत्कालीन नेपाली समाजलाई हामीले कसरी क्रान्तिमा अगाडि लाने भन्ने विषय हो नि।
हजुर,
प्रचण्डको प्रचण्ड पथ पनि त्यही हो,
उहाँले त पछि फिर्ता लिनुभयो।
पछि फिर्ता लिनुभयो।
हजुर,
अब हामीले जनताको जो बहुदलीय जनवादको महत्त्व भूमिका छैन हामी भन्दै भन्दैनौँ। कम्युनिस्टहरू एकाधिकारवादी हुन्छन्, एकदलीय हुन्छन् भनिरहेको ठाउँमा कम्युनिस्ट पार्टीमा पनि श्रेष्ठताको आधारमा बहुदलीयता हुन्छ है। जसले श्रेष्ठता हासिल गर्न सक्छ जनताको पक्षबाट त्यसले शासन गर्छ र त्यसमा चाहिँ के अरे जसरी पुँजीवादभित्र हामी वामपन्थीले भाग लिँदा त्यहीँभित्र त्यही स्वरूपलाई मानेर जानु पर्थ्यो, विद्रोह मात्रै गर्नु पर्थ्यो।
यो कम्युनिस्ट शासन सत्तामा पनि विरोधीहरू मार्क्सवादलाई, कम्युनिस्ट विचारधारालाई मानेर आउने शर्तमा मात्रै प्रतिस्पर्धा गर्ने हुन्। त्यसले गर्दाखेरि आज हामीले त्यो बातको विषय होइन, आज हाम्रो आवश्यकता नेपाली समाजको नेपाली विशेषताको वैज्ञानिक समाजवादमा हामी कसरी जाने भन्ने अहिलेको प्रमुख दायित्व। त्यसले के गर्छ,
हो, मैले त्यही वैज्ञानिक समाजवादमा तपाईँहरू केन्द्रित भएर आउँदा जबजलाई छोड्दै, प्रचण्ड पथलाई छोड्दै यहाँसम्म आएर अब समाजवाद उन्मुख दस्तावेजीकरण आउँछ त कि यो पनि झोलेवादमै गएर सकिन्छ त नेपाल कम्युनिस्ट पार्टी भन्ने, नेपाली कम्युनिस्ट पार्टी?
यस्तो छ होइन, बहुदलीय जनवादलाई छोडेको नि होइन, प्रचण्ड पदलाई छोडेको नि, हामीले माथिल्लो खुर्किलामा उक्लिँदैछौँ, त्यसको फेस सकियो है, हामी त्यो तहसम्म आइसक्यौँ र अब हामी नयाँ चरणमा जाँदैछौँ, समाजवादी क्रान्तिमा जाँदैछौँ अब भनेर हामी अगाडि बढेको, छोडेको होइन।
हजुर हजुर, हामी समाजवादी क्रान्तिमा पुग्नुपर्छ अब।
हाम्रो जग त्यहीँ छ, टेक्ने ठाउँ त्यहीँ छ, तर त्यो चाहिँ पुरा भइसक्यो।
ए हजुर,
अब हामीले समाजमा फड्को मार्नुपर्छ र अब हामीले समाजमा भएका अनेक खाले विभेदहरू, आर्थिक क्षेत्रमा भएका अनेक खाले विभेदहरू, सामाजिक क्षेत्रमा भएका अनेक खाले विभेदहरूको अन्त्य चाहिँ केले मात्रै गर्न सक्छ भने त्यो वैज्ञानिक समाजवादी शासन सत्ताले मात्रै गर्न सक्छ। त्यहाँनिर जाति भन्ने हुँदैन, होइन।
यसको दस्तावेजीकरण अबको महाधिवेशनमा हुन्छ।
दस्तावेजीकरण हुन थालेको छ, नेताहरूले लेख लेख्न थाल्नु भएको छ समाजवादको बारेमा, वैज्ञानिक समाजवाद थुप्रै पुस्तकहरू निस्किएका, थुप्रै पुस्तकहरू निस्किएका छन्।
अहो, मैले त्यही अपेक्षा गरेको, यो किन आइरहेको छैन? सबै नेताहरूले झोला मात्रै दिएर झोले बनाउने हो कि विचार दिएर विचारको होइन चाहिँ कर्मठ कार्यकर्ता बनाउने हो भन्ने विषयमा मलाई प्रश्न खड्किराखेको भित्र।
ए होइन, त्यो होइन कमरेड, तपाईँले हेर्नुहोस्, प्रचण्ड कमरेडले लेख्नु भएको छ, झलनाथ कमरेडले लेख्नु भएको छ, थुप्रै नेताहरूले अबको समाजवाद
हजुर, अहिले प्रचण्ड कमरेडले चाहिँ लेखिरहेको देखिरहेछौँ, झलनाथ कमरेडको पनि खासै त्यत्रो चर्चा थिएन, माधव कुमार नेपाल कमरेडले पनि खासै दस्तावेज लेखिरहेको देखिनँ।
ए तिन चारवटा उहाँको पनि निस्किसकेको छ। अब नेपाली
अथवा यसलाई यता अब अहिले भनौँ न नेकपा एमालेको होइन नवनिर्वाचित अध्यक्षज्यूले पनि लेखेको देख्दैनौँ हामी।
होइन, नेकपा एमाले चाहिँ यस्तो भयो, नेकपा एमाले चाहिँ पछाडि फर्कियो,
हजुर,
ऊ चाहिँ ब्याक भयो, गतिमा अगाडि जानुपर्ने ऊ पछाडि फर्केर अब एमाले यो समाजको पछुवा पार्टी हो।
ए हजुर,
अब हामीले कङ्ग्रेससँग पुँजीवादीसँग तुलना गर्दा हुन्छ,
तपाईँहरूको कोही कोही नेताहरूले भनेको कुरालाई सत्य मान्ने हो भने अब कम्युनिस्टको झन्डा बोक्न एमालेलाई अधिकार छैन भन्ने तपाईँको तर्क हो?
उहाँले नबोके हुन्छ, बोक्नु भएको छ। त्यो चाहिँ एउटा के भने
अब झन्डामा घाम मात्रै राखेर हिँडे हुन्छ भन्ने मैले सुनेको छु कतै कतै
बुवासाले भेडाको खोल ओढेर म भेडो हुँ भने जस्तो मात्रै उहाँहरूले अब त्यो सिद्धान्त सबै पतन गरिसक्नुभयो। दक्षिणपन्थी भाषमा पार्टी गइसक्यो, त्यहाँ चाहिँ अत्यन्तै निरङ्कुश शासन सुरु भइसक्यो। त्यहाँभित्र सुन्नु भएन अस्ति महाधिवेशनमा कोही बोल्न पाउँदैनौ, मैले गएर बोल्छु, मैले गएर पढ्छु, त्यही मान्ने सक्यो, कोही बोल्न पाइँदैन।
देखियो। हिटलर शैली
बोले अर्को पार्टी कहाँ जानुपर्छ, खोल्ने कहाँ खोल्ने हो हो तानाशाह, अत्यन्तै तानाशाह प्रवृत्ति लागू भएर अब नेकपा एमालेलाई मैले चाहिँ भन्दा अरूले के भन्छन्, मैले भन्दा म त्यो एउटा कम्युनिस्ट पार्टीको नामको खोल ओढेको त्यो अत्यन्तै दक्षिणपन्थी पार्टी हो भनेर मैले चाहिँ भन्छु।
तानाशाह प्रवृत्ति भनेर हामी भन्छौँ त्यस्तोलाई। हजुर,
र समाजवादको
त्यसबाट चाहिँ नि थिग्रिएर फिल्ट्रेट भएर आएको कार्यकर्ताहरूको सङ्गठन चाहिँ तपाईँहरूको नेपाली कम्युनिस्ट पार्टी हो।
त्यसबाट खारिएर हो, त्यसबाट खारिएर त्यसमा चाहिँ त्यो गलत ठाउँमा गयो भनेर चाहिँ पुरा घमसान विद्रोहका साथ खारिएर आएका कार्यकर्ता नेताहरूको यो पार्टी हो। र यो पार्टीमा अबको समाजवाद के हो भन्ने कुरा लेखहरू थुप्रै आएका छन्। त्यो लेखमा अब जनताले, कार्यकर्ताले, देशका चाहिँ बौद्धिक तहले छलफल गर्छन्। अब हामीले हाम्रा नेताले लेखेको, हाम्रो पार्टीले लेखेको दस्तावेज चित्त बुझ्यो भने त्यसमा उहाँले सुझाव दिनुहुन्छ, त्यसलाई उहाँले परिवर्तन गर्नका लागि आफ्ना लेखहरू लेख्नुहुन्छ। ती लेखहरू साँच्चै नेपाली जनता, नेपाल राष्ट्रको लागि त्यो समाजवाद उन्मुख छ भने त्यसलाई पार्टीले ग्रहण गर्छ र यो हो नेपाली कम्युनिस्ट पार्टीले ग्रहण गर्छ।
त्यो चाहिँ नेपाली कम्युनिस्ट पार्टी हो।
र अब यो आउँदो अधिवेशनमा हामीले सारा नेपालमा देखिने चित्र अङ्कित हुने गरी नेपाली विशेषताको वैज्ञानिक समाजवाद दस्तावेज पास गर्छौँ।
हजुर, धन्यवाद, शुभकामना। हवस् त दर्शक तथा श्रोतावृन्दहरू, आजको उपस्थितिमा हामीले प्रखर पुराना बाघ नेताको रूपमा हामीले सुरुवातमै भन्यौँ हेमराज घिमीरे हुनुहुन्थ्यो।
लु, तपाईँलाई धन्यवाद छ।
उहाँले आफ्नो शक्ति र आफ्नो नेतृत्वमा असहायहरूको थुप्रै सहयोग गरेका, डकुमेन्टेसनको कुराहरूमा थुप्रै डकुमेन्टहरू चाहिँ आफ्नो बाहुलीबाट, आफ्नो चाहिँ पहल कदमीबाट प्रदान गरिदिनु भएको छ। इभन अघि नागरिकताको कुरा पनि आयो। यस्ता विभिन्न अप्ठ्याराहरूमा, असजिलाहरूमा चाहिँ एउटा सहारा बनेको नेतृत्व हुनुहुन्थ्यो उहाँ। र आज आएर उहाँहरू नेपाली कम्युनिस्ट पार्टीमा ध्रुवीकृत भएर बस्नु भएको छ र सम्भवतः 21 गते फागुन जुन चुनाव घोषणा भएको छ त्यसमा पक्कै पनि उहाँहरूको पनि दाबी रहन्छ होला, उहाँहरूको पार्टीबाट नेतृत्व कसले गर्ने र चुनावी प्रतिनिधि कसले पाउने भनेर त्यो बारेमा पनि शुभकामना दिँदै आजको राजनीतिक विश्लेषणमा हेमराज सर तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल तपाईँलाई पनि धन्यवाद। मैले धेरै साथीभाइलाई सबैलाई सुनाउन मौका पाएँ। मैले वास्तवमा अहिलेको वास्तविक कम्युनिस्ट पार्टीको उद्देश्य के हो, कम्युनिस्ट पार्टी कसरी अगाडि बढेको छ र यसमा हामीले मलाई त लाग्छ हामी अब यो देशको पहिलो पार्टी हो, यो देशको परिवर्तन गर्ने पहिलो शक्ति हो र हामीले यो दस्तावेज पछाडि 10 वर्षमा आम नेपाली जनताको समानताको हक, विभेदको अन्त्य गर्दै वैज्ञानिक समाजवादको स्थापना गर्छौँ भन्ने विश्वास तपाईँलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हजुर हजुर, धन्यवाद। हवस् त, आज यसै भनाइका साथ हामी स्टुडियोबाट बिदा लिन चाहन्छौँ। सुनाखरी अपडेट फेरि पनि नयाँ नयाँ राजनीतिक व्यक्तित्वसँग कुराकानीका साथ हामी अपडेट दिने नै गर्छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, नमस्ते।